हामीमध्ये धेरैजना बौद्धनाथ स्तूपा घुम्न जान्छौँ, तर यसको इतिहास र महत्त्वबारे सबैलाई थाहा नहुन सक्छ। काठमाडौँको बौद्ध क्षेत्रमा अवस्थित यो स्तूपा संसारकै सबैभन्दा ठुलो गोलाकार बौद्ध स्तूपाहरूमध्ये एक मानिन्छ। बौद्ध क्षेत्र विकास समितिका अनुसार स्तूपाको कुल क्षेत्रफल 15 रोपनी 2 आना 3 पैसा रहेको छ भने यसको उचाइ करिब 43.03 मिटर छ। तिब्बती पात्रो अनुसार चौथो महिनाको पूर्णिमामा यसको मुख्य उत्सव मनाइन्छ। यो दिन पनि गौतम बुद्धको जन्म, बोधि प्राप्ति र महापरिनिर्वाणसँग सम्बन्धित मानिन्छ। बौद्धनाथ स्तूपा वरिपरि हजारौं तिब्बती तथा अन्य बौद्ध श्रद्धालुहरूले कोरा लाउने, मन्त्र जप गर्ने, दान गर्ने, बटर ल्याम्प बाल्ने तथा धार्मिक अनुष्ठानहरू गर्ने गर्छन्। सागादावा तिब्बती बौद्ध धर्मावलम्बीहरूको सबैभन्दा पवित्र महिनामध्ये एक हो। बुद्ध जयन्ती बौद्ध धर्मावलम्बीहरूको सबैभन्दा महत्त्वपूर्ण पर्व हो। वैशाख पूर्णिमाका दिन मनाइने यस पर्वमा गौतम बुद्धको जन्म, ज्ञान प्राप्ति र महापरिनिर्वाण तीनवटै घटनाको स्मरण गरिन्छ। बौद्धनाथ स्तूपामा हजारौं भक्तजन भेला भएर पूजा, प्रार्थना, दीप प्रज्वलन तथा शान्ति र करुणाको सन्देश फैलाउने कार्यक्रम आयोजना गरिन्छ। नेवार बौद्ध समुदायमा मनाइने आँखा पुन्हि जनै पूर्णिमाको दिन बौद्धनाथ स्तूपाको सबैभन्दा ठुलो मेलामध्ये एक हो। यस दिन हजारौं श्रद्धालुहरू स्तूपामा आएर पूजा, दीप प्रज्वलन र परिक्रमा गर्छन्। विशेष गरी स्वयम्भू र बौद्धमा दर्शन गर्न जाने परम्परा रहेको छ। मुर्ला महिनाभरि बिहान साँझ भक्तजनहरूले स्तूपाको परिक्रमा गर्ने चलन छ। बौद्धनाथ स्तूपाको इतिहाससँगै यहाँ लाग्ने धार्मिक मेला र पर्वहरूको पनि विशेष महत्त्व छ।
बौद्धनाथ स्तूपा केवल एक धार्मिक स्थल मात्र होइन, नेपालको इतिहास, संस्कृति, कला र आध्यात्मिक सम्पदाको जीवित प्रतीक पनि हो। सन् 1979मा युनेस्कोले बौद्धनाथ स्तूपालाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्यो। सन् 1959मा चाइनाले टिबेटमाथि नियन्त्रण स्थापना गरेपछि ठूलो सङ्ख्यामा तिब्बती शरणार्थीहरू यहाँ आएर बस्न थाले। त्यसपछि बौद्ध क्षेत्र तिब्बती बौद्ध संस्कृतिको प्रमुख केन्द्रका रूपमा विकसित भयो। बौद्धनाथसँग जोडिएका दुई प्रसिद्ध किंवदन्ती छन्। नेवारी परम्परामा यसलाई खास्ती महाचैत्य भनिन्छ। कथाअनुसार उपत्यकामा भयङ्कर खरेरी पर्दा बिहानको शीत सङ्कलन गरी त्यसैको पानीले माटो मुछेर स्तूपा निर्माण गरिएको थियो। ज्याजीमा नामकी एक गरिब महिलाले बुद्धको सम्मानमा स्तूपा बनाउन राजा समक्ष जग्गा मागिन्। राजाले भैँसीको छालाले ओगट्ने जति मात्र जग्गा दिने शर्त राखे। महिलाले छालालाई अत्यन्त पातलो गरी काटेर ठूलो क्षेत्रफल घेरेपछि राजा आफ्नो वचनबाट पछि हट्न नसकी स्तूपा निर्माणका लागि जग्गा दिन बाध्य भएका थिए। बौद्धनाथ स्तूपाको निर्माण लिच्छवी कालमा सम्भवतः 5औं वा 6औं शताब्दीमा भएको मानिन्छ। गोपाल वंशावली अनुसार लिच्छवी राजा शिवदेवले यसको निर्माण गराएका थिए। 14औं शताब्दीमा आक्रमणका कारण स्तूपा क्षति पुगेपछि पुनर्निर्माण गरिएको थियो। पुनर्निर्माणपछि नै स्तूपाले अहिलेको विशाल स्वरूप प्राप्त गरेको बताइन्छ।